नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सत्य सेवा सुरक्षणम यो नेपाल प्रहरीको मूल नारा हो। यही नारालाई आत्मसात गर्दै ड्युटीमा खटिने हरेक प्रहरीले जनताको सेवा गर्छु भनेर शपथ खाएका हुन्छन्। तर कस्तो विडम्बना, अहिले केही प्रहरीका कतिपय हरकतले प्रहरी संगठन न सत्यको पक्षमा देखिन्छ न ऊ जनताको सेवामा तल्लीन छ भन्ने पुष्टि हुन्छ। अनि न त जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउन नै प्रहरीले सकेको छ। अझ बीच सडकमा प्रहरीले जनता कुटेको भिडियो बाहिरिने क्रम बढेसँगै अहिले कोही प्रहरीको नजिक पर्न चाहँदैनन्। बरु आजकल प्रहरी छेउमा आए भने चाहिँ नागरिकहरू डराउन थालेका छन्। कहाँ कति बेला के आरोपमा प्रहरी जाइलाग्ने हो जनतालाई त्यसको डर छ। तर सत्ताका दल र नेतालाई न कानुनको डर छ न प्रहरीको। आफ्नै चाप्लुसीमा प्रहरी नेतृत्व रमाउने, हैकमलाई निर्देशनका रूपमा मान्ने अनि अपराधका अभियुक्त भए पनि आफ्ना दलका नेता वा भाइ भारदारलाई नछोइदिने भएपछि नेतालाई प्रहरीको डरभन्दा कतै सपोर्ट त छैन भन्ने आशंका छ। विडम्बना त के छ भने फरार अभियुक्त भए पनि नेता पक्राउ नगर्ने प्रहरीले जनता कुट्न अनि बीच सडकमा प्रहरी जवानमाथि हात हाल्न चाहिँ छाडेको छैन। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। एकपछि अर्को काण्डले बदनाम बन्दै नेपाल प्रहरी। सडकमै इन्सपेक्टरले कुटे ड्युटीका प्रहरी जवान। सत्ताका दलका फरार नेता पक्रन प्रहरीलाई डर। यी दृश्यहरू हुन् सत्य सेवा सुरक्षणमको नारा बोकेर ड्युटीमा खटिएका नेपाल प्रहरीहरूको। आजकल यसरी नै कहिले जनता अनि कहिले आफ्नै कर्मचारी कुटेका कारण प्रहरी बदनाम बन्दै गएको छ। जनताको सेवा गर्छु भनेर शपथ खाएका केही प्रहरीका हरकतले सिङ्गो प्रहरी संगठन नै न सत्यको पक्षमा, न जनताको सेवामा अनि न त जनतालाई सुरक्षा दिन नै जिम्मेवार देखिएको छ। बरु यसको सट्टा जनतापछि प्रहरीले आफ्नै जवान कुट्न थालेको छ। बीच सडकमै जनता कुट्ने अनि आफ्नै जवानमाथि हातपात गर्ने तहसम्म आइपुगेको प्रहरी सत्ताका दल अनि नेताको चाप्लुसीमा भने चुकेको छैन। अहिलेका प्रहरी नेतृत्वले त नेताको हैकमलाई निर्देशनका रूपमा मान्ने अनि अपराधका आरोपीलाई खुलेआम छाड्ने स्वभाव देखाएको आरोप लागेको छ। प्रहरी नेतृत्व नेता खुसी पार्न लागि परेको आरोप लाग्दा तल्लो तहमा भने जनता कुटेर बदनाम प्रहरी आजकल त झनै ड्युटीमै रहेका प्रहरी नै कुट्न समेत पछि परेको छैन। वैशाख 31 गते सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियोमा एकजना इन्सपेक्टरले बीच सडकमै प्रहरी जवानको गाला चड्काएको देखियो। सर्वसाधारणलाई सडकमा मरणासन्न हुने गरी कुटेको घटना सेलाउन नपाउँदै यो भिडियो भाइरल भयो। भिडियोमा देखिए अनुसार इन्सपेक्टरले पहिले ती जवानलाई चड्कन लगाउँछन्, त्यसपछि पाखुरा समात्दै पिट्छन्। घटनापछि इन्सपेक्टर जितेन्द्र कुमार शाह अनि चड्कन खानी प्रहरी जवान मदन खड्कालाई पदबाट हटाएर अनुसन्धानमा तानिएको छ। घटनामा संलग्न प्रहरी जवानले अवैध रकम सङ्कलन गरेको भन्दै इन्सपेक्टरले बीच सडकमा कुटेको स्रोतको दावी छ। तर प्रहरी हेडक्वार्टरले यस विषयमा छानबिन भइरहेको बताएको छ।
हातपात गरेको जुन एउटा चाहिँ घटनाहरू सार्वजनिक भएको छ, त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। निश्चय नै व्यावसायिक रूपमा हामीले त्यस्ता कुराहरू वर्जित गरेका छौँ र कुनै पनि व्यक्तिलाई यातना दिने कुराहरू त्यो कानुन विपरीतका कुराहरू हो र त्यो गैर व्यावसायिक क्रियाकलाप हो। यस सन्दर्भमा हामीले प्रहरी प्रधान कार्यालयले त्यसको अनुगमन गर्ने र मातहतको प्रदेश प्रहरी कार्यालय लगायत सम्बन्धित जिल्ला प्रहरी प्रमुखहरूलाई पनि सब बेला बेलामा हामीले सचेत गरेका छौँ। र यो सन्दर्भमा तपाईँले जुन किसिमको अहिले यो जुन एउटा अलिकति दुर्व्यवहारको घटनाहरूको बारेमा छ, त्यसको चाहिँ एउटा कजेटिभ फ्याक्टरहरू के, यसको कारक तत्त्वहरू के हुन सक्छन् भन्ने सन्दर्भमा चाहिँ हामी अध्ययन गर्ने क्रममा छौँ। यो के कारणले हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ हामीले अध्ययन गरेर त्यो अनुसारको निर्क्योल गरे, त्यो अनुसारको चाहिँ हामीले एउटा प्रिभेन्टिभ एउटा मेजरहरू पनि अपनाउनेछौँ र प्रहरी कर्मचारीहरूलाई त्यस्ता गतिविधि नगर्नको लागि र त्यस्तो गरेमा सख्त कारवाही गर्ने भनेर चाहिँ हालै मात्रै पनि हिजो मात्रै पनि प्रहरी प्रधान कार्यालयले परिपत्रहरू गरेको छ। त्यसको अनुगमन गर्न पनि हामीले टोलीहरू खटाएका छौँ।
स्रोतका अनुसार कुटाई खाने खड्काले काठमाडौँ छिर्न लागेका गाडीबाट अवैध रूपमा रकम उठाएका थिए। घटना हुने बेला भारतीय नम्बर प्लेटको गाडी काठमाडौँ छिर्न लागेको थियो। खड्काले भारतीय गाडीबाट रुपैयाँ लिएको देखेपछि इन्सपेक्टर शाहले उनलाई कुटेको स्रोत बताउँछ। यसरी ड्युटीमा रहेका बेला वर्दीमै बीच सडकमा हातपातमा उत्रिएको भन्दै अहिले दुवैजनाको जिम्मेवारी खोसेर कारबाही अघि बढाइएको छ। तर यस्ता कारबाही देखावटी हुने गरेको छ। यस्तोमा हामीले सोधेको प्रश्नमा हेडक्वार्टरको जवाफ यस्तो थियो।
पहिलो त हामी त्यो सम्बन्धित अथवा त्यस्तो संवेदनशील जिम्मेवारीबाट झिझिकेर हामीले त्यसको अनुगमन सुपरिवेक्षण गर्ने कार्यालयहरूमा राख्छौँ र त्यसमा छानबिन गरिन्छ। समिति गठन गरेर छानबिन गरेर त्यसको प्रतिवेदनको आधारमा कारवाही गरिने हो। कारवाही भनेको धेरै धेरै तिनै अन the spot कारवाही होइन कि त्यसको अध्ययन गरेर अध्ययन समितिले जुन प्रतिवेदन दिन्छ त्यसको आधारमा कारवाही गरिने हो। त्यो कारवाही प्रहरी न्यायालय 2071 बमोजिम हुन्छ। घटनाको वास्तविकता बुझेर घटनाको परिस्थितिदेखि लिएर सम्पूर्ण कुराको अध्ययन गरेर वास्तविकताको आधारमा हामीले चाहिँ कारवाही गर्छौँ। त्यस्तो कुनै पनि गतिविधिलाई हामी उन्मुक्ति दिने भन्ने चाहिँ हुँदैन। त्यो कानुनी दायरा हाम्रो प्रहरी न्यायालय अनुसार कारवाहीको दायरामा आउँछ।
यसरी मुस्कानसहितको सेवा दिने प्रहरी आजकल कहिले जनता कुटेर कहिले आफ्नै जवान कुटेर बदनाम भइरहेको छ। अझ नागरिकमाथि त प्रहरीको हात मात्र होइन, खुट्टा पनि चल्न थालेको छ। गत वैशाख 11 गते सामाजिक सञ्जालमा ट्राफिक प्रहरीले सर्वसाधारणलाई लात्तै लात्तले भकुरेको भिडियो भाइरल भयो। बुट लगाएको खुट्टाले बेसरी कुटिएका ती युवक उठ्न सकेनन्। यो भिडियो पोहोर मङ्सिर 23 गते सुन्धारा पुलमुनि भएको घटनाको थियो। लगत्तै ट्राफिककै एक सहायक हवलदारले सर्वसाधारणलाई लखेटी लखेटी कुटेको अर्को भिडियो सार्वजनिक भयो। चितवनको भरतपुर महानगरपालिका बाइपास सडक खण्डमा प्रहरीले लात्तै लात्तले तिग्रामा सर्वसाधारणलाई कुटेका थिए। बल्ल तल्ल उठेर भागेका युवकलाई समातेर पुनः कुट्ने काम भयो। यति मात्र होइन, केही अघि वैदेशिक रोजगारीबाट फर्किएका एक युवकमाथि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका प्रहरीले दुर्व्यवहार गरे। ट्रलीको विषयमा भएको विवाद सुल्झाउनुको साटो प्रहरी हातपातमा उत्रियो। करिब 1.5 वर्ष अघि पनि यही विमानस्थलमा अध्यागमन कार्यालयका अधिकृत एकजना प्रहरी जवानबाट पिटिएका थिए। केही अघि मात्र पनि एक प्रहरी हवलदारले एक व्यक्तिलाई कुटपिट गरेको भिडियो भाइरल भयो। त्यो घटना करिब 3 वर्ष अघि सोह्रखुट्टेमा भएको थियो। केही वर्ष अगाडि कुलमान घिसिङको समर्थनमा प्रदर्शन हुँदा प्रहरीले आन्दोलनकारीलाई लखेटी लखेटी कुटेको थियो। केही अघि मात्रै केपी ओली कपको फाइनलमा आयोजक सदस्यले दर्शक कुट्दा प्रहरी मूक दर्शक बनेको थियो। यी घटना त केही उदाहरण मात्र हुन्। प्रहरीले सर्वसाधारणमाथि गरेको ज्याजती दर्जनौ छन्। तर यसरी कहिले आफै जनता कुट्ने अनि कहिले दर्शक कुटिँदा मूक दर्शक बन्ने प्रहरी जिम्मेवारीमा भने चुक्दै आएको छ। किन?
प्रहरीले पक्राउ गरेको छ। प्रहरीले पक्राउ गरेको छ। कतिपय अवस्थामा तपाईँको चाहिँ हाम्रो एउटा हाम्रो सीमित एउटा चाहिँ लिमिटेसन हुन्छ। विभिन्न किसिमका लिमिटेसन भन्नाले अब जस्तो नेपालभन्दा बाहिर रहेको अवस्था पनि हुन सक्ला। त्यो बाहेक अन्य अवस्थामा प्रहरीले पक्राउ गर्छ। प्रहरी काम गर्न निष्पक्ष छ, निर्भीक छ, स्वतन्त्र छ।
यसरी जनता कुट्ने प्रहरी नेता र राजनीतिक दल सामु भने भिजेको मुसो जस्तो निरीह बन्ने गरेको आरोप लाग्ने गरेको छ। वैशाख 29 गते लुम्बिनीमा प्रधानमन्त्री केपी शर्मा ओलीसंग कुम जोडेर बसेका फरार एमाले लुम्बिनी प्रदेश सांसद विष्णुप्रसाद पन्थीलाई प्रहरीले पक्राउ गर्न सकेन। प्रहरीकै खोजी लिस्टमा रहेका पन्थीलाई एक वर्षदेखि खोजिरहेको प्रहरीले अतिथि आसन ग्रहण गर्दा पनि उनलाई नदेखेको हो। जसले हातमा पक्राउ पुर्जी बोकेर घुमेको प्रहरी एक वर्षदेखि फेरि पनि उनकै खोजीमा लागि परेको छ। यस अलावा काङ्ग्रेस र माओवादीका फरार नेता देखे पनि प्रहरीले पक्राउ गर्न डराउन थालेको आरोप लागेको छ।
मलाई त्यो दृश्य मेरै गृह जिल्लाको हो, भैरुवाको बासिन्दा म है, मेरै गृह जिल्ला, उहाँलाई पनि म चिन्छु। मलाई त्यो दृश्य देख्दाखेरि मलाई आश्चर्य लागेन। तपाईँलाई आश्चर्य लाग्ला, किन लागेन भन्दाखेरि उनलाई त अनुसन्धान सुरु, उनीमाथि अनुसन्धान सुरु भएकै छैन। अनुसन्धान भएर अदालतले कैद चाहिँ नि ठेकिएको माओवादीको नेता हिजोका दिनमा चाहिँ नि प्राइम मिनिस्टरसँग मञ्चमा बसेर चाहिँ नि भाषण गरेको होइन। सबै पार्टीका छन्, मैले त खालि एउटा माओवादीको चाहिँ एक्जाम्पल पनि दिएको हो। तपाईँले नै भन्नुभयो त्यो पन्थी थरको, एमालेको, काङ्ग्रेसका पनि छन् होइन। यस्ता यस्ता तपाईँको उच्च पदस्थ व्यक्तिहरू, नेताहरू सजाय ठेकिए पनि चाहिँ नि मञ्चमा खुलेआम चाहिँ नि बस्छन् र प्रहरीले टुलु टुलु हेर्छ, किनभने सक्दैन, क्षमता नभएर हो र। प्रहरीलाई आजको मितिमा पनि जो जो माथि अनुसन्धान जाहेरी परेको छ ती नेताहरूलाई आजैबाट चाहिँ नि कारवाही सुरु गर त भनिदियोस् त, प्रहरीले महिना दिनमा चाहिँ नि रिजल्ट ल्याउँछ। त्यो त क्षमता त छ त, हामी सबैलाई थाहा छ। निषेध गरिएको छ, बाधा अडचन चाहिँ नि बाटो बाटोमा तेर्साइएको छ, समाउनै सक्दैन, आदेश चाहियो। राई थर्की जुन सहकारीको ठगी थिइन्, हिजो त उहाँलाई चाहिँ थुनामुक्त भइन्, तिनी धरौटीमा छुट्यो होइन। के तिनको वेयर अबाउट्सको बारेमा, लोकेसन कहाँ हो भन्ने बारेमा सुरक्षाकर्मीलाई थाहा थिएन होला? जब तपाईँहरूको मिडियाले चाहिँ नि इस्यु प्रेसर दियो नि, तिन तिनवटा सेक्युरिटी लेयरहरू चाहिँ नि छलेर जब संसद प्रवेश गरेर तिनले तलब भत्ता लाखौँको चाहिँ नि बुझेर लगिन् नि, त्यही दिन डेभलप भयो, मिडियाले चाहिँ नि प्रेसर दियो, सोसियल साइटमा चाहिँ नि सरकारको प्रशस्त आलोचना भयो, त्यही दिन समात्यो त।
प्रहरीलाई कसले रोक्छ त काम गर्नबाट त्यसो भए?
सत्तामा भएका महानुभावहरूले र तिनका चाहिँ नि नेरफेर भएका प्रभावशाली व्यक्तिहरूले, अरूले चाहिँ नि हुँदैन। सबैको स्वार्थ गाँसिएको छ। हेर्नुहोस्, कुनै यस्तो विषय छैन जुन विषयसँग चाहिँ नि नेता र नेताजीहरूका आसपासका व्यक्ति नगाँसिएको होस्।
यसरी सत्ता र ठूला दलका नेता जोगाएको आरोप खेप्दै आएको प्रहरीले आम जनता कुट्न अनि उनीहरूमाथिको ज्याजती भनी रोकेको छैन। पक्राउ पुर्जी लिएर पनि फरार प्रतिवादी पक्रन प्रहरी सत्ता र दलको नजर कुर्दै आएको आरोप लागेको छ, तर प्रहरीले भने यसलाई नकारेको छ।
प्रहरी व्यावसायिक रूपमा, स्वतन्त्र रूपमा, निर्भीक रूपमा प्रहरीले कानुन कार्यान्वयन गरेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले प्रत्येक दिन चाहिँ सयौँ मान्छेहरूलाई चाहिँ कानुनको कारवाहीको दायरामा ल्याएका छौँ। हामीले यसै वर्ष मात्रै 17,000 फरार अभियुक्तहरूलाई हामीले चाहिँ कानुनको दायरामा ल्याएका छौँ। प्रहरीले कानुन र सम्मानित अदालतको आदेश र अनुसन्धानको क्रममा दोषी देखिएका व्यक्तिहरूलाई कानुनको नियन्त्रणमा लिएर एउटा चाहिँ अदालत समक्ष पेश गर्ने काममा कुनै किसिमको चाहिँ दुविधा नराखी काम गर्छ।
हुन त प्रहरीले सर्वसाधारणमाथि गर्ने दुर्व्यवहारका घटना नौला होइनन्, तर एकपछि अर्को यस्ता भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले आफ्नो छवि बिगारेको भन्दै पूर्व प्रहरी अधिकारीहरू यसले संगठन प्रमुख बदनाम हुन सक्ने भन्दै सचेत हुन सुझाउँछन्।
प्रहरी महानिरीक्षकको मातहतमा धेरै युनिटहरू छन् होइन, परिसरहरू छन्। ट्राफिक प्रहरी महाशाखा पनि प्रहरी महानिरीक्षककै अन्तर्गत हो, कमान्डमा हो होइन। त्यहाँ कार्यरत चाहिँ नि जिम्मेवार कमान्ड सम्हालेका अफसरहरू चाहिँ हुन्छन्। उनीहरूको निगरानीमा चाहिँ नि कमी हो कि धेरै जसो घटनामा फिल्ड कमान्डरको चाहिँ नि निगरानी, फिल्ड कमान्डरको कमान्डमा कमी होइन, अनि तपाईँको नैतिक चरित्रमा चाहिँ नि प्रश्न, यही यस्ता कारणले गर्दा पनि मातहतका चाहिँ नि तपाईँको प्रहरी कर्मचारीहरू कमान्डमा नबसेको देखिन्छ कि काठमाडौँमै भएको पनि केही घटनाहरू छन्। त्यो घटनामा हामीले बुझ्दाखेरि ती घटनामा संलग्न भएका व्यक्तिको कमान्डरको के है नियतमा पनि तपाईँको खोट चाहिँ नि भएको कारणले गर्दा मातहतको कर्मचारीहरू कमान्डमा चाहिँ नि देखिएनन्। त्यस्तो कुराहरू पनि चाहिँ सुनिन आउँछ। हेर्नुहोस्,
यदि कसैले गल्ती गरेको भए ड्युटीमा रहेका प्रहरीले लात्ती मुक्का हान्नुभन्दा पनि नियन्त्रणमा लिएर हतकडी लगाउनु पर्ने पूर्व प्रहरी अधिकारीहरूको तर्क छ। यसमा कतै न कतै प्रहरीमा संयमताको अभाव देखिएको र उनीहरूलाई कतिपय कुरा सिकाउनु पर्ने उनीहरू सुझाउँछन्।
हामी के बुझ्नुपर्छ भने प्रहरीभित्र पक्कै पनि समस्याहरू धेरै छन्। म निवृत्त भएको यो ऱ्याङ्कको व्यक्तिलाई त अहिले नै प्रहरीको 10वटा समस्याहरू के के हो म भन्न सक्छु भनेपछि सङ्गठनलाई थाहा नहुने भन्ने कुरा भएन। यो प्रब्लमलाई, आन्तरिक समस्यालाई चाहिँ नि चिरफार गर्न जरुरी छ। पहिलो कुरो त तपाईँको करियरको समस्या छ त्यहाँ होइन, निष्पक्ष तवरबाट वृत्ति विकास चाहिँ नि हुँदैन होइन। अब यो विभिन्न कारण छन् यसमा नहुनुमा, पोलिटिकल कारण त मेन छ होइन, त्यो कारण छ, स्रोत साधनको कमी छ, सामाजिक सुरक्षा जस्ता कार्यक्रमहरू प्रहरी सङ्गठनले चाहिँ नि आवश्यक भनेर बुझेको छ, तर नेपाल सरकारले चाहिँ नि सहयोग होइन, खुलेर सहयोग चाहिँ नि गरेको जस्तो मलाई लाग्दैन। कार्यकारी के अरे कल्याणकारी चाहिँ नि कोषहरू छ, कल्याणकारी कामकै लागि हो नि, त्यो प्रहरी अधिकृत र कर्मचारीकै लागि हो। तर त्यसको चाहिँ नि त्यसले सबै दर्जालाई चाहिँ नि समेट्न सकेको छैन। परिवारको समस्या हुन्छ, बिदा समयमा चाहिँ नि प्रहरीमा पाइँदैन, जनशक्ति कम छ हैन, एक दुईजना 10-20 जना स्पेयर गर्ने बित्तिकै फिल्डमा चाहिँ नि समस्या आउँछ हैन। यो प्रहरीका समस्याहरू दैनन्दिन समस्या पनि र दीर्घकालीन समस्याहरू धेरै छन्। यसलाई चाहिँ नि सरकारले गम्भीरताका साथ चाहिँ नि बुझेर चिरफार चाहिँ नि नगर्ने हो भने आज एकजना सिनियर प्रहरी अधिकृतले सडकमा कुट्यो, हिजो पनि कुटेको हो, भोलि यस्ता घटनाहरू बढ्दै गयो भने हैन समाजमा यसले के सन्देश दिन्छ भन्नुहोस् त।
यसरी सत्य सेवा सुरक्षणम भन्ने मूल नारालाई आत्मसात गर्ने प्रहरी संगठनप्रति पछिल्लो समय विभिन्न आरोप लाग्दै आएको छ। यस्तोमा केही प्रहरीका कारण सिंगो प्रहरी संगठनको छवि नै मैलिएको छ। राज्यको अभिन्न अङ्ग मानिएका प्रहरीप्रति जनविश्वास त झन घटेको छ। त्यसैले कानुन कार्यान्वयनकर्ता प्रहरीले घटेको जनविश्वास पाउन र छवि चम्काउन पनि अबका दिनमा आफ्नो हरकत सुधार्नुपर्छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सत्य सेवा सुरक्षणम भन्ने मूल नारालाई आत्मसात गर्ने प्रहरी संगठन पछिल्लो समय बदनाम बन्दै गएको छ। कहिले जनता कुट्ने, कहिले ड्युटीमै रहेका प्रहरीहरूबीच नै कुटाकुट हुन थालेपछि अब प्रहरी संगठन बदनाम हुन अरू के बाँकी रह्यो? अझ विडम्बना त यी सबैका जानकार भएर पनि प्रहरी नेतृत्व सत्ताका दल र नेताको चाप्लुसीमा लागेको आरोप छ। यसो हुनुमा फरार अभियुक्त पक्रन नसक्ने प्रहरीले उनीहरूलाई जोगाएको आशंका छ। यस्तोमा कानुनका कार्यान्वयनकर्ता प्रहरीले जनता लखेटी लखेटी कुट्ने अनि नेतालाई देखि देखि छाड्ने काम बन्द गर्नुपर्छ र त्योभन्दा बढी प्रहरी थप संयमित हुन जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि प्रहरी संगठनभित्रै सरुवा बढुवामा देखिएको व्यथिति सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। गलामा थापेको खादा र माला नै उतार्न नपाई गृहमन्त्री बने लगत्तै रमेश लेखकले प्रहरी संगठनमा उधुम मचाएका थिए। सुरु सुरुमा कसैलाई बचाउन र कसैसँग बदला लिन खोजे जसरी लेखकले अतालिएको भावमा प्रहरी संगठन गिजोले र अहिलेसम्म उनको यो हरकत रोकिएको छैन। कतिसम्म भने अघिल्ला गृहमन्त्री रवि लामिछानेले मन पराएका प्रहरी अधिकृतहरू त उनको पहिलो निशानामा परे। यस्तोमा सत्ताको स्वार्थ पूरा गर्न गृहमन्त्रीले प्रहरी संगठन भद्रगोल बनाउनु अपवाद होइन, तर छानी छानी आफ्ना विश्वासपात्र अनि सत्ता निकटका प्रहरीलाई बढुवा गर्नु र रोजेको ठाउँ पठाउनुले चाहिँ सरकार के चाहन्छ भन्ने प्रश्न भएको छ। अझ ओलीका पूर्व अङ्गरक्षकको झापामा सरुवा गर्नु, गृहमन्त्रीका विश्वासपात्र काठमाडौँ राख्नुले त यो नियत झनै उदाङ्गो भएको छ, जसले प्रहरीको सरुवा र बढुवामा नेताको सोर्स फोर्स चाहिन्छ भन्ने छर्लङ्ग भएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। अझै हटेन नेताको सोर्स फोर्समा हुने प्रहरीको सरुवा बढुवा। प्रधानमन्त्री ओलीका पूर्व अङ्गरक्षक लिम्बूको झापामा सरुवा। काठमाडौँको कमान्डमा गृहमन्त्रीका विश्वासपात्र अधिकारी। सत्तामा फेरबदल हुनासाथ नयाँ बनेका गृहमन्त्रीको सबैभन्दा पहिलो काम हुन्छ नेपाल प्रहरीको संगठनभित्र उधुम मचाउनु। प्रहरी अधिकृतको सरुवा बढुवा गर्दै स्वार्थ सिद्ध गर्न लागि परेका गृहमन्त्रीहरू पहिल्यैबाट प्रहरी संगठन भद्रगोल बनाउँदै आएका छन्। यो मेसोमा अहिलेका गृहमन्त्री रमेश लेखक अपवाद बन्ने त सम्भावना थिएन, बरु उनले त झन गृहमन्त्री बने लगत्तै गलामा थापेको खादा र माला नै उतार्न नपाई प्रहरी संगठनमा हात हाले। सुरुमा कसैलाई बचाउन वा कसैसँग बदला लिन जसरी अतालिएको भावमा संगठनमा उनले उधुम मचाए र अहिलेसम्म आफ्नो हरकत बिसाएका छैनन्। उनी घरि एसपीको बढुवामा हात हाल्छन् त घरि एसएसबी देखि डीआईजी र एआईजी बढुवामा आफ्नो स्वार्थका मानिस अघि सार्छन्, जसले राजनीतिक नेतृत्वले प्रहरी नेतृत्वलाई नियमावली अनुसार चल्न दिँदैन भन्ने पुष्टि भएको छ, जसलाई पुष्टि गर्न केही नयाँ र ताजा उदाहरणहरूको चर्चा गरौँ।
जिल्ला प्रहरी कार्यालय चितवनको कमान्ड सम्हालेको 3 महिना नबित्दै एसपी राजन लिम्बू झापा पुगेका छन्। यसो हुनुको एक मात्रै कारण हो, उनी प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व पर्सनल सेक्युरिटी अफिसर अर्थात् पीएसओ हुन्। जबकि प्रहरीको नियमावलीले भन्छ एसपी सम्मको अधिकार प्रहरी महानिरीक्षक अर्थात् आइजिपीमा निहित हुन्छ। तर राजनीतिक दबावका कारण आइजिपीले आफ्नो अधिकार प्रयोग गर्न पाउँदैनन्। यसअघि चितवनमा 4 महिना काम गरेका एसपी गौतम मिश्रले पनि राजनीतिक दबावमा आफ्नो सरुवा पर्सामा गराउन सफल भए। सरुवा मापदण्ड अनुसार क वर्गबाट क वर्गमै सरुवा गर्न नपाइने अवस्था भए पनि एसपी लिम्बू क वर्गकै चितवनबाट अर्को क वर्गको झापा सरुवा गराउन सफल भए। लिम्बूको सरुवा गर्न आइजिपी दीपक थापालाई प्रधानमन्त्री कार्यालय बालुवाटारबाटै दबाव आएकाले उनी मापदण्ड अनुसार चल्न नसकेको स्रोतको दावी छ। यसरी आफ्नै ब्याचका साथीहरू जिल्ला टु जिल्ला सरुवा हुँदा एसपी अंगुर जीसीको भने सरुवा भएको छैन। उनले पनि आइजिपी थापासँग रूपन्देही सरुवा मागेका थिए। थापाले रूपन्देही पठाउन नसक्ने भन्दै उनलाई धनुषा जान भने। रूपन्देहीमा अन्तिममा आएर मात्रै एसपी प्रदीप छेत्रीको सरुवा भयो। उनलाई त्यहाँ लैजान कांग्रेसका नेता बालकृष्ण खानले दबाब दिएका थिए। केही स्वार्थ समूहले जीसीलाई झापा लैजान पनि लबिङ गरे, तर झापामा जान प्रधानमन्त्री ओली निकटका लिम्बूले नै अड्डी कसेपछि जीसीको कतै सरुवा भएन। राजनीतिक नेतृत्वले प्रहरीलाई नियमावली अनुसार चल्न नदिँदा देखिएका विकृतिका यी त केही उदाहरण मात्र हुन्। डीआईजीबाट एआईजी बढुवामा मनोज केसीको नाम अन्तिममा मात्रै सूचीमा चढेको थियो, जबकि बढुवा समितिको अध्यक्ष गृह सचिव, सदस्य सचिवमा प्रहरीका आइजिपी र सदस्यमा प्रधानमन्त्री कार्यालयका सचिव रहने व्यवस्था नियमावलीमा छ। स्रोतका अनुसार बढुवा सूचीमा अन्तिममा भए पनि केसीको नाम नअटे मन्त्री परिषदबाट निर्णय नहुने भनेर दबाब आएपछि बढुवा समितिले डीआईजी सिद्धि विक्रम शाहको नाम हटाएर केसीको नाम सूचीमा चढाएको हो। भुटानी शरणार्थी प्रकरण बाहिर ल्याएका केसीको नाम कांग्रेसका नेताहरू सुन्न चाहँदैनन्, तर प्रधानमन्त्री निकट केहीले गृहमन्त्री, गृह सचिव र आइजिपीलाई दबाब दिँदै केसीलाई जसरी भए पनि बढुवा गर्न लगाइएको स्रोतको दावी छ। केवल यति मात्र होइन, चैत 4 गतेदेखि वैशाख 21 गतेसम्म गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयहरू एसएसपीको कमान्डमा चल्यो। चारवटा प्रदेश प्रहरी कार्यालयहरू मधेस, बागमती, लुम्बिनी र कोशीका डीआईजीहरू एआईजीमा बढुवा भए पनि यी प्रदेशको कमान्ड खाली थियो। तर गृहमन्त्री रमेश लेखकलाई सरुवा मिलाउन विभिन्न दलको दबावले समय लाग्यो। तथापि वैशाख 21 गते 7 डीआईजीको सरुवा भयो, जसमा कोशी प्रदेशमा ईश्वर कार्की, मधेस प्रदेशमा उमा प्रसाद चतुर्वेदी, बागमतीमा अरुण पौडेल, गण्डकीमा दिनेश कुमार आचार्य र लुम्बिनीमा राजेन्द्र प्रसाद भट्टलाई सरुवा गरिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा डम्बरबहादुर विकलाई सरुवा गर्दा गोविन्द थपलियाको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सरुवा गरिएको छ। यसअघि कोशीमा कार्यरत राजन अधिकारी, मधेसमा कार्यरत लालमणि आचार्य र बागमतीमा कार्यरत कृष्णहरि शर्मा पोखरेल एआईजीमा बढुवा भए। गण्डकी प्रदेश र सुदूरपश्चिमका प्रहरी प्रमुख चैत 5 गते अवकाश भएपछि रिक्त थियो भने लुम्बिनीका प्रमुख दानबहादुर कार्की र सीआईबीका डीआईजी चन्द्रकुबेर खापुङ एआईजीमा बढुवा भएका थिए। नेपाल प्रहरीमा डीआईजीको दरबन्दी संख्या प्राविधिक बाहेक प्रशासनतर्फ 20 जनाको रहेको छ, तर हाल 10 जना डीआईजी मात्र छन्। बाँकी 10 जनाको दरबन्दी खाली छ। एआईजी बढुवापछि डीआईजीको बढुवा प्रक्रिया सुरु भएको छ। रिक्त 10वटा पदमा बढुवा हुन एसएसपीहरूबीच रस्सा कसी चलेको छ। डीआईजी बढुवामा प्रहरीको 111 र 112 टोलीबीच तीव्र प्रतिस्पर्धा छ। 111 टोलीका दुई एसएसपीहरू सुदर्शन कोइराला र दीपक रेग्मी छन्। उनीहरू हालै एआईजीमा बढुवा भएका दानबहादुर कार्कीकै ब्याची हुन्। एसएसपी रेग्मीले एक महिलासँग अश्लील च्याट गरेको विषय बाहिरिएकाले उनी बढुवामा पर्ने सम्भावना न्यून रहेको स्रोतको दावी छ। बाँकी ओमबहादुर राणा, माधव प्रसाद श्रेष्ठ, दिपेश घरती, दिलीप सिंह देउवा, विनोद घिम्रे, दीपक कुमार बस्नेत, जयराज सापकोटा, सुरेन्द्र बहादुर गुरुङ, सञ्जीव शर्मा दास र शारदा प्रसाद चौधरी राष्ट्रिय अनुसन्धान विभाग राअबीबाट प्रहरी इन्स्पेक्टर दर्जामा प्रवेश गरेका टोली हुन्। 112 टोलीका एसएसपीहरू विश्व अधिकारी, भूपेन्द्र बहादुर खत्री, सानुराम भट्टराई, ओम प्रसाद अधिकारी, शेखर खनाल, अभिनारायण काफ्ले, सोमेन्द्र सिंह राठौर, मुकुन्द मरासिनी, दीपक शमशेर जबरा, गोपाल चन्द्र भट्टराई, प्रवीण पोखरेल, गंगा पन्त, कृष्णबहादुर पल्ली मगर, तारादेवी थापा र प्रज्वल महर्जन पनि डीआईजी बढुवाका उत्तिकै दावेदार हुन्। डीआईजीबाट एआईजी बढुवा गर्दा सरकारले राअबीबाट आएकालाई सूचीमा समावेश गरेन। यस्तोमा एसएसबीबाट डीआईजी बढुवा गर्दा राअबीबाट 10 जनाको टोली पन्छाएर सूची निकाल्न सरकारलाई सकस पर्ने देखिन्छ। सिनियरिटीका आधारमा पनि राअबीकै टोली अगाडि छन्। सरकारले दायाँ बायाँ नगरी सिनियरिटीकै आधारमा बढुवा गर्ने हो भने राअबीबाट प्रहरी प्रवेश गरेकाहरू मध्येबाटै प्रहरी नेतृत्वमा पुग्ने र 8 जना एआईजीमा पनि उनीहरूकै हाली मुहाली हुने देखिएपछि 112 टोलीले राअबी टोलीको बढुवा रोक्न राजनीतिक लबिङ गरिरहेको छ।
112 टोलीका एसएसपीहरूमध्ये सानुराम भट्टराई प्रधानमन्त्री ओलीका पीएसओ बसेका अधिकृत हुन्। जबरा पूर्व प्रहरी महानिरीक्षक स्वर्गीय प्रदीप शमशेर जबराका छोरा हुन्। हाल जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख रहेका एसएसपी विश्व अधिकारी गृहमन्त्री लेखकका विश्वासपात्र हुन्। परिसरमा एसएसपी बस्नेतको सरुवा लगभग पक्का भइसकेको अवस्थामा अन्तिममा अधिकारीले बाजी मारेका थिए। यता 111 र 112 टोलीका 27 जना एसएसपीहरू डीआईजी बढुवाको प्रतिस्पर्धी रहेकोमा 2 जना मात्रै महिला छन्। उनीहरू हुन् गंगा पन्त र तारादेवी थापा। दुवै 112 टोली पुछारका एसएसपी हुन्। समावेशीको हिसाबले पनि पन्त र थापा मध्ये एकजनालाई जसरी पनि बढुवा सूचीमा अटाउनु पर्ने सरकारलाई दबाब छ। एक प्रभावशाली मिडिया मालिककी भाइबरी समेत रहेको थापाको निकटता प्रधानमन्त्री ओलीदेखि काङ्ग्रेस नेतृत्व एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासम्म छ, जसले गर्दा यसपटकको डीआईजी बढुवामा सोर्स फोर्सले काम हुने सम्भावना छ। तर गृहमन्त्रीले भने प्रहरीको सरुवा प्रक्रियामा राजनीतिक दलको दबावले काम नगर्ने बताउँछन्। तर पूर्व प्रहरी अधिकारीहरू भने प्रहरीको सरुवामा राजनीतिक हस्तक्षेप हुने गरेको भन्दै यो स्वतःस्फूर्त नहुने बताउँछन्।
नेपाल प्रहरीमा सरुवा बढुवा अनुमान योग्य छैन। प्रहरी नियमावलीले, प्रहरी प्रधान कार्यालयले हैन, जुन व्यक्ति योग्य छ हैन, जुन व्यक्तिलाई पदोन्नति दिनुपर्ने हो, जुन व्यक्तिलाई चुनौतीपूर्ण ठाउँमा पदस्थापन गर्नुपर्ने हो, त्यो ठाउँमा पदस्थापन गर्न, बढुवा गर्न प्रहरी नियमावली फङ्सनल देखिँदैन। प्रहरी महानिरीक्षकले सिफारिस गरेका व्यक्तिलाई पनि पोलिटिकल नेतृत्वले चाहिँ नि नकार दिन्छ। हेर्नुहोस्, मैले विगतमा प्रहरीको डीआईजी साहबहरूको सरुवा, योभन्दा अगाडिको डीआई साहबहरूको बढुवाको बेला अलिकति विलम्ब भयो नि, 5-6 महिना पदस्थापन हुन पनि ढिलो भयो, सरुवा पनि ढिलो, के बढुवा पनि ढिलो भयो, पदस्थापन हुन पनि ढिलो भयो। त्यो बेला मिडियामा हेर्नुहोस् त बोलेको, मैले मिडिया हेरेर चाहिँ पढेर थाहा पाएँ। के कुरा आयो भन्दाखेरि किन सरुवा बढुवामा चाहिँ विलम्ब भएको भन्दा पोलिटिकल नेतृत्वहरूबाट के भन्छन् भन्दाखेरि दलीय सहमति भएको छैन। ल हेर्नुहोस् है, सरुवा बढुवा जस्तो कुरा पनि दलीय सहमतिले गर्ने हो हैन। तपाईँको अहिलेको अवस्था हैन प्रहरीको लागि चुनौतीपूर्ण छ। हेर्नुहोस् हैन, जतात्यतै आन्दोलन छ हैन, सरकारसँग जनताहरू रुष्ट छन् हैन, डेलिभरी चाहिँ नि सरकारले नदिएको रिस चाहिँ नि सबै सडकमा पोखिएको अवस्था छ हैन। यी सम्पूर्ण समस्यालाई अग्रस्थानमा फेस गर्ने भनेको सुरक्षाकर्मी हो, नेपाल पुलिस हो हैन। यस्तो क्षेत्रमा खटेर जाने व्यक्ति पनि आफ्नो चाहिँ नि पार्टीका नजिकका कार्य सम्पादनमा कमजोर हैन, तपाईँको बेइमान, यस्ता प्रहरीहरूलाई चाहिँ छानेर चाहिँ लिएर जाने हो भने शान्ति सुरक्षाको अवस्था के हुन्छ? नेपाल प्रहरीको ठुलो जत्था राम्रा पनि छन्, इमान्दार पनि छन्, पढे लेखेका पनि छन् अहिले हैन, आफ्नो करियर प्रति संवेदनशील पनि छन्। त्यस्ता व्यक्तिहरूको पहिचान त खालि सङ्गठनले मात्र गर्छ, प्रहरी महानिरीक्षकले मात्रै गरेको हुन्छ। पोलिटिकल नेतृत्वले कसको क्षमता के कति छ भनेको चिनेकै हुन्न। सङ्गठनलाई जिम्मा लगाइदिनुहोस् न। सरुवा बढुवामा सङ्गठनले सिफारिस गरेको व्यक्तिलाई प्रायोरिटीमा तपाईँ राख्नुहुन्न भने शान्ति सुरक्षाको अवस्था त झन्झन झन्झन प्रतिकूल चाहिँ हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा दलीय सहमतिमा सरुवा बढुवा गर्ने होइन, प्रहरी महानिरीक्षकको चाहिँ सहमतिमा सरकारले सरुवा बढुवालाई चाहिँ प्राथमिकता दिनुपर्छ।
यसरी प्रहरी संगठन भद्रगोल बनाएपछि यतिबेला प्रहरीलाई व्यावसायिक हुन दिने भन्दा पनि सरकारले आफूहरूको चाप्लुसी गरेको मन पराउँछ भन्ने प्रस्टिएको छ। यसले समेत सत्तामा रहनेहरूले कुन हदसम्म प्रहरी संगठनलाई गिजोल्छन् भन्ने प्रश्न पारेको छ। हुन त प्रहरीको सरुवामा राजनीतिक दबाव आउनु अहिले सामान्य भइसकेको छ। राजनीतिले प्रहरी संगठनलाई गाँजेका कारण हवलदारदेखि एसपीसम्म र एसएसपीदेखि एआईजीसम्म हुने सरुवा बढुवामा सत्ता पक्षकै नेताहरूको फोनको ओहिरो लाग्ने गरेको छ। अझ आईजीपी को बनाउने भन्ने विषयमा त ठूला दलहरूकै नेतृत्वबीच डिल हुन्छ। त्यतिबेला भने गृहमन्त्रीको भूमिका शून्य प्राय हुन्छ। तर त्यहाँ मुनिका पदमा सरुवा वा बढुवा गर्न भने गृहमन्त्रीको भूमिका शंकास्पद देखिँदै आएको छ। विशेष गरी आफू अनुकूल, आफूलाई लाभ दिने अनि नाता वा नजिकका आफन्त छानी छानी उनीहरूलाई सुगम र आम्दानी हुने केन्द्रमा सरुवा गर्ने, बढुवा गर्दा पहिलो नम्बरमा राख्ने गरिन्छ। तर अरूलाई भने संगठनको इमान मासेर मनपरी सरुवा बढुवा गर्ने परम्परा छ, जसबाट अपराध अनुसन्धान गर्ने प्रहरी मन परेका र आफ्ना गुटका भए अघि सार्ने, तर फरक।
गुटका भए अनि मन नपरेका भए भने शास्ति दिने चलन बसेको छ, जसले खुल्लम खुल्ला कानुनको खिल्ली उडाइरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, गृहमन्त्री बने लगत्तै गलामा थापेको खादा र माला उतार्न नपाई रमेश लेखकले प्रहरी संगठनमा हात हालेका थिए। सुरुमा कसैलाई बचाउन र कसैसँग बदला लिन खोजे जसरी अतालिएको भावमा उनले संगठनमा उधुम मचाए र अहिलेसम्म उनले आफ्नो हरकत बिसाएका छैनन्। उनी घरि एसपीको बढुवामा हात हाल्छन् त घरि एसएसपीदेखि डीआईजी र एआईजी बढुवामा आफ्नो स्वार्थका मानिस अघि सार्छन्, जसले राजनीतिक नेतृत्वले प्रहरी नेतृत्वलाई नियमावली अनुसार चल्न दिँदैन भन्ने पुष्टि भएको छ। यसबाट पनि प्रहरी स्वतन्त्र छ भनेर मान्न सकिने कुनै आधार बाँकी रहँदैन। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।